अभिनेत्री शिल्पा मास्केले आनाको स्टाटसमा कलाकारलाई महत्त्व नदिने टिमको हिस्सा नबन्नु नै राम्रो रहेको भन्दै आना शर्माको पक्षमा उभिएकी छिन्। अभिनेत्री आना शर्मालाई जेरी अन टपबाट हटाएर जसिता गुरुङलाई भित्राएपछि आना शर्मा असन्तुष्ट बन्दै व्यावसायिकता नदेखाएको भन्ने निर्माताको आरोपलाई एक स्टाटस लेख्दै खण्डन गरिसकेकी छिन्। अभिनेत्री परिवर्तनको विषय यति बेला हट इस्यु बनेको छ। अभिनेत्री आना शर्मा फोटोसुटमा नआएपछि निर्माण टिमले उनलाई हटाएर जसिता गुरुङलाई भित्रायो। यसको एक सातापछि आनाले सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै फोटोसुटमा आउन नसक्नुको कारण र व्यावसायिकता नदेखाएको भन्ने निर्माता सरोज नेउपानेको आरोपको खण्डन गरेकी थिइन्। त्यहाँ उनलाई फ्यानदेखि केही अभिनेत्रीहरूले समेत ढाडस दिएका छन्। अभिनेत्री शिल्पा मास्केले आनाको स्टाटसमा कलाकारलाई महत्त्व नदिने टिमको हिस्सा नबन्नु नै राम्रो रहेको जनाएकी छन् र उनले आनालाई नेपाली फिल्मको एक वास्तविक र मेहनती व्यक्ति रहेको भन्दै प्रशंसा पनि गरेकी छन्। शिल्पाले लेखेकी छन्, मलाई यो सुन्दा निकै दुःख लाग्यो। मलाई थाहा छ तपाईँ उद्योगमा एक वास्तविक र मेहनती व्यक्ति हुनुहुन्छ। तपाईँलाई जेरीमा नदेखेर म आफै निराश भएँ, तर सोचे कि यो तपाईँको व्यस्तताको कारणले भएको हुनुपर्छ। तपाईँको समय र प्रयासको कदर नगर्नु नै अव्यवसायिक हो। यस्तो टिमको हिस्सा नबन्नु नै राम्रो हो जसले आफ्नो कलाकारलाई महत्त्व नै दिँदैन। यस्तै अर्की अभिनेत्री उषा रजकले आफूले पनि यस्तो अवस्था धेरै भोगेको अनुभव सुनाएकी छन्। आनाको स्टाटसमा कमेन्ट गर्दै उनले लेखेकी छन्, कसैलाई पनि बिना वैध कारण वा जानकारी बिना हटाउनु हुँदैन। मलाई खुसी छ कि तपाईँले आफ्नो सत्यता बाहिर ल्याउनु भयो। नेपालमा 20 वर्षको मनोरञ्जन करियरमा मसँग पनि यस्तो धेरै पटक भएको छ। कागबेनीमा पनि यस्तै भएको थियो।